भ्रष्टाचारी नेता भए कहाँ देश बन्छ, भ्रष्टाचारी नेता भए कहाँ रोजगार राम्रो हिउँले पहाड राम्रो मैले एउटा पहिला बच्चा उमेरमा हुँदा अरूको भिडियोहरू मोबाइलमा हेर्ने गर्थेँ सर।
पाइन्छ। यस्तो थियो सर।
यो हेर्दै गर्दा आफूलाई लाग्थ्यो मैले पनि यो ठाउँमा पुगेर मैले पनि यसरी भिडियोको मोबाइलको पर्दामा देखिन पाउँदा कस्तो हुन्थ्यो होला भन्ने एउटा मैले फिलिङ्स गर्थेँ क्या सर। म सानोमा हुँदा अरूको भिडियोहरू हेर्दा होइन, म पनि यो ठाउँमा गएर अरूले यो भिडियोमा हेर्दा मलाई के भन्थ्यो होला, मेरो भिडियो यसरी आउँदा कसरी म कस्तो देखिन्थ्यो होला भन्ने एउटा पहिला चाहिँ मेरो भन्छ नजाऊ नजाऊ बाबु भन्छन् पढाइ, आमा भन्छ नजाऊ नजाऊ बाबु भन्छन् पढाइ।
आमा मनमा इन्ट्रेस्ट।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी फेरि एउटा फरक विषयमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ लोकगायक सर, स्वागत छ तपाईँलाई।
नमस्कार सर, म लोकगायक।
तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक श्रोताबिनहरूमा, मेरो नाम रमित बिसी। म्युजिक फिल्डमा लागेको करिब 3 वर्ष पुरा भएर मैले आफ्नो म्युजिक फिल्डलाई अगाडि लिइरहेको छु। आज यहाँसम्म पुग्नुको मुख्य एउटा कारण भनेको सर्वप्रथम दर्शक श्रोताहरूको मनमा बस्न सकेको कारणले गर्दा आज यो ठाउँमा आइरहेको छु। यो साथसाथै पढाइलाई पनि अगाडि निरन्तरता लिइरहेको छु भन्ने कुराहरू पनि म आदरणीय दर्शक श्रोताबिनहरूलाई भन्न चाहन्छु सर। म मेरो घर चाहिँ ठाँटी, मेल्ले गाउँपालिका ठाँटी, बगौडा अछाम हो मेरो घर चाहिँ।
तपाईँको घर कहाँ भन्नुभयो सर?
हाल चाहिँ म यो काठमाडौँ बसेको करिब 7 वर्ष भइसक्यो। अहिले म यो काठमाडौँ आएको। म स्कुल लेभल र मैले +2 लेभल गरेर म अहिले एग्रिकल्चरलाई चाहिँ प्लान्ट जेटिओमा चाहिँ म अहिले स्टडी गर्दैछु सर।
तपाईँले कुन कस्तो किसिमको लोकगीतहरू गाउनुहुन्छ अहिले?
अब मैले अब गीतहरूलाई चाहिँ यस्तो सर, अब कुनै एउटा कथावस्तुलाई आधारित गरेर मैले गीत गाउने कोसिस गरिरहेको हो, तर मैले अहिलेसम्म जतिसुकै गीत गाए पनि माया प्रेमसँगकोमा चाहिँ आधारित गीतहरू गाइरहेको छु भन्ने कुराहरू हो सर एउटा चाहिँ भन्नु खोजेको।
ए, माया प्रेमलाई विशेष जोड दिनु।
हजुर सर,
कति जति गीत मार्केटमा तपाईँले गाउनुभयो अहिलेसम्म?
मैले मार्केटमा चाहिँ 12वटा गीतहरू मार्केटमा भिडियो अडियो गरेर पठाइसकेको छु सर। एउटा गीत सुटिङ भइरहेको छ, अब भिडियो मार्केट केही चाँडै नै आउँदैछ। यो न्यु इयरमा चाहिँ रिलिज गर्ने गरेर गर्ने, किनभने मेरो एउटा गीतहरू भनेको वर्षको 2वटा गीतहरू आउँछ सर। तर किनभने एउटा राम्रो र दर्शक श्रोताहरूको मन छुने हिसाबले आउने हो। तर म गीतहरू गर्ने भनेर म महिनाको 2 पटक र वर्षको 8-10 पटक गर्ने पनि होइन। म वर्षको 2 पटक ल्याउने, तर 6-6 महिनाको डिफ्रेन्समा ल्याउने, तर दर्शकहरूको मन जित्ने खालको गीतहरू मात्र ल्याउने भन्ने मेरो एउटा मैले आफै मनबाट भएको कुराहरू हो सर यो चाहिँ।
एउटा अब हाम्रो मिडियाकर्मी भइरहँदा होइन, तपाईँ एउटा लोक गायकलाई हामीले यसरी किन तपाईँलाई हाम्रो स्टुडियोमा निम्त्याइरहँदा तपाईँबाट अपेक्षा हुन्छ कि दर्शकहरूको एक गाउँ जाओस् नि त तपाईँको लोकभाका आफ्नै भाकाबाट होइन, त्यसपछि हामी कन्टिन्यू कुराकानी गर्दै गर्नेछौँ।
हुन्छ सर, सर्वप्रथम मैले फर्स्ट गीत गाएको थियो बुट्टेचोली गीत गाएको थियो। फर्स्टमा मैले म्युजिक फिल्डमा वास्तवमा मैले गीत गाएको 12 वर्षदेखि थियो सर। तर यो म्युजिक फिल्डमा चाहिँ लाग्ने भन्ने इन्ट्रेस्ट चाहिँ धेरै पहिला हो। तर समय परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुराहरू सुनेको थियो, तर त्यो कुराहरूलाई मैले आज विश्वास गरिरहेको छु। त्यस कारणले बुट्टेचोलीले गीत चाहिँ शङ्कर श्रेष्ठ दाईले शब्द सङ्गीत गर्नुभएको थियो फर्स्टमा, अनि स्वर चाहिँ म र सोनिया डिसले गर्नुभएको थियो। अनि म त्यो गीत सुनाउन चाहन्छु सर सर्वप्रथममा। दिन्छौ भने त्यो जो बनी राजीनाम, त्यो जो बनी राजीनाम, कहिल्यै पनि नछुटिने माया लाम। दिन्छौ भने त्यो जो बनी राजीनाम, कहिल्यै पनि नछुटिने माया लाम। बुट्टे चोलीले, बुट्टे चोलीले, ताने ताने नजर मेरो बुट्टे चोलीले, बुट्टे चोलीले, महानी लायो तिम्रो मिठो बोलीले, महानी लायो तिम्रो मिठो बोलीले, आहा महानी लायो तिम्रो मिठो बोलीले। यो गीत थियो सर सर्वप्रथम गीत
वाह, कति राम्रो, कति राम्रो स्वर रहेछ तपाईँको।
यो थियो। त्यसपछि चाहिँ तिजको गीतहरू गरियो सर। अब तिजको गीत तर मलाई मनपर्ने नपर्ने पनि तिजको गीत हो सर, तर किनभने बाध्यता परिवेश, तर वर्षको वर्ष तिजको गीत गइरहेको पनि छ सर मेरो।
तपाईँको साङ्गीतिक सुरुवात चाहिँ यो गीतबाट भयो।
हजुर सर, सर्वप्रथम मैले गीत चाहिँ यो गीत गाएको थियो सर सुरुवातमा चाहिँ मैले यो।
तपाईँलाई गीत गाउनुपर्छ भन्ने कसरी तपाईँले उ गर्नुभयो? तपाईँ के कसरी यो कलाकार फिल्डमा लाग्नुभयो भने?
तर यस्तो थियो सर, मैले एउटा पहिला बच्चा उमेरमा हुँदा अरूको भिडियोहरू मोबाइलमा हेर्ने गर्थेँ सर। यो हेर्दै गर्दा आफूलाई लाग्थ्यो मैले पनि यो ठाउँमा पुगेर मैले पनि यसरी भिडियोको मोबाइलको पर्दामा देखिन पाउँदा कस्तो हुन्थ्यो होला भन्ने एउटा मैले फिलिङ्स गर्थेँ क्या सर। म सानोमा हुँदा अरूको भिडियोहरू हेर्दा होइन, म पनि यो ठाउँमा गएर अरूले यो भिडियोमा हेर्दा मलाई के भन्थ्यो होला, मेरो भिडियो यसरी आउँदा कसरी म कस्तो देखिन्थ्यो होला भन्ने एउटा पहिला चाहिँ मेरो मनमा इन्ट्रेस्ट थियो सर। तर गीत गाउने एकदम इन्ट्रेस्ट थियो क्या सर, किनभने एउटा गीत सङ्गीत हो सर, सबैले मान्छेलाई रुवाउने।
मन हाँसेको मनलाई रुवाउने र रोएको मनलाई एउटा हँसाउने भनेको एउटा म्युजिक हो।
अनि त्यो गाउँबाट यो काठमाडौँसम्म कसरी यत्रो सङ्घर्ष त निकै गर्नुपर्छ नि त कलाकारहरूले, तपाईँले कसरी टिकिराख्नु भएको छ कि यो फिल्डमा?
तर सङ्घर्ष चाहिँ यस्तो छ र अब भन्न चाहिँ धेरैको एउटा सिद्धान्त भन्दा पनि मेरो पनि एउटा गुनासो यो हो सर, एउटा नेपालमा चाहिँ एउटा कलाकारिता फिल्डमा भएर कलाकारले एउटा गीत गाएर मात्रै काठमाडौँमा बस्न सम्भव छैन सर। एउटा कुराहरू यो आदरणीय सम्पूर्ण दर्शक श्रोताबिनहरूले सुनि पनि सक्नुभएको छ, अरू अग्रज कलाकार मित्रहरूले पनि भनिसक्नु भएको छ। तपाईँहरूले अब यो गीतै गाएर मात्रै भिडियोमा मात्रै देखिएर मात्रै काठमाडौँमा बस्न सकिन्छ, सबै कुराहरू मिल्छ भन्ने पनि छैन सर। एउटा अब यो खर्चको लागि यस्तो सर, अब छोरो मान्छे जन्मिसकेपछि एउटा भनेको अघि नै हाम्रो गुरुजीले भने जस्तै कुराहरूलाई चाहिँ कुराहरू आउँछ, पैसा भन्ने कुराहरू सर आज आउँछ भोलि जान्छ, त्यो रोटेसन यस्तो रनिसन भइरहेको हुन्छ क्या सर त्यो।
खर्च कसरी चलिरहेछ भने तपाईँको? तपाईँ विशेष गरी यो फिल्डमा पैसाको लागि आउनुभयो कि नामको लागि, के को लागि? अहिले कोही कोही कलाकारहरू कस्तो छन् भने पैसा नकमाउने, नाम चाहिँ चलेका, तपाईँलाई पनि थाहा छ नि त।
तर यस्तो सर, मैले वास्तवमा दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि म यो कुनै दुई पैसा कमाउने नाममा म म्युजिक फिल्डमा लागेको होइन, किनभने एउटा आफ्नो कला संस्कृति हो। आजको दिनमा मैले मेरो सुदूरपश्चिमको भाषा र आफ्नो संस्कृतिलाई आज मैले जोगाएन भने भोलि आउँदो पिँढीहरूलाई आदरणीय दर्शक श्रोताबिनहरूले आफ्नो छोराछोरीलाई जसरी तपाईँहरूले आफ्नो वंशको रूपमा घर जग्गा खेतीहरूलाई चाहिँ आफ्नो छोराहरूलाई चाहिँ सुम्पेर जानुहुन्छ, त्यसरी नै हाम्रो कला संस्कृतिलाई चाहिँ हामीहरूले आउँदा पिँढीहरूलाई र हाम्रा भावी आउने पुस्ताहरूलाई पनि यो कला संस्कृति हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो संस्कृति यस्तो थियो, हाम्रो भाषा यो थियो भनेर भोलि यो हाम्रो संस्कृति लोप हुन पनि सक्छ नि सर। यो लोप हुनबाट संरक्षण गर्नको लागि त सर्वप्रथम हामीले भित्रदेखि नै लागेर अहिले हामीहरूले यो गीतहरूलाई त आफ्नो भाषा गीतहरूलाई मार्केटिङ त गर्न पऱ्यो नि त सर्वप्रथम। र यसको लागि त हामीहरूले आफ्नो भाषा भाषीको गीतहरूलाई त मार्केटिङ गर्न सक्यो भने आउँदा पिँढीहरूलाई पनि हाम्रो संस्कृति यस्तो रहेछ, हाम्रो पुर्खाहरूले यस्तो गरेको रहेछ भन्ने एउटा चिनारी होस् भन्नको लागि म यो म्युजिक फिल्डमा लागेको छ विशेष गरेर म चाहिँ।
खुसी लाग्यो तपाईँसँग भेटेर। अनि हामी क्रमशः कुराकानी गर्दै गर्नेछौँ दर्शकवृन्दहरूलाई मनोरञ्जनको लागि। कृपया एउटा जाओस् नि यो तपाईँकै स्वरको।
मैले यो मेरो यो गीत मार्केटिङ भएको छैन, रेकर्डिङ भएर चाहिँ मेरो स्टोकमा बसिरहेको छु। यो गीत सुनाउन चाहन्छु म। हाम्रो सुदूर क्या राम्रो सुदूरपश्चिम रमाइलो भनेर मैले गीतको नाम थियो, अनि यो चाहिँ यो गीत सुनाउन चाहन्छु म। सात जिल्ला हिमाल पहाड दुईटा जिल्ला तराई, सात जिल्ला हिमाल पहाड दुईटा जिल्ला तराई, हिमाल पहाड तराईमा कोही छैनौँ हामी पराई, हिमाल राम्रो हिउँले पहाड राम्रो डाँडाले, सुदूर पश्चिमी रमाइलो नौ जिल्ला मात्रै हुनाले, सुदूर पश्चिमी रमाइलो नौ जिल्ला मात्रै हुनाले।
तपाईँले विशेष गरी सुदूरपश्चिमकै
एउटा हाम्रो एउटा सुदूरपश्चिमेली हो। हाम्रो सात जिल्लामा चाहिँ सात जिल्ला चाहिँ हिमाल र पहाड छ, दुईवटा जिल्ला तराई छ हाम्रो कैलाली र कञ्चनपुर भन्ने कुराहरू मैले त्यो जोडेर अरू पनि छ हाम्रो गीतको शब्दहरू सबै भन्न सकिएन।
संस्कार र ए गीत, कृपया यो गीत बजारमा आयो भने दर्शकवृन्दले पक्कै पनि मन पराउनु हुनेछ। अनि तपाईँ त्यो पहाडबाट काठमाडौँ सङ्घर्ष गर्दै आउनुभयो, सङ्घर्षका पाइला कसरी चले यो विषयमा पनि अलिकति बताइदिनुहोस् त।
अब सङ्घर्षका कुराहरू अब मैले दर्शक श्रोताहरूलाई भन्नै पर्दाखेरि सर्वप्रथम म पहिला काठमाडौँ आउँदा म बच्चै थियो सर, सानो थियो सर।
ए सानैमा?
मैले स्कुल लेभल पनि मैले यतै पढेको मैले, अनि बच्चा थियो।
ए
बच्चा हुँदाखेरि चाहिँ अब दाजु भाउजूसँग बसेर म यता पढियो। मैले बुवा मम्मीको माया भन्दा पनि दाजु भाउजूहरूको माया पनि मैले एकदमै राम्रो पाएको थियो।
के बुवा मम्मीहरू त्यो घरतिर के काम गर्नुहुन्छ?
मैले नै घरमै हुनुहुन्थ्यो, किन अब ड्याडी मम्मीले चाहिँ अब बुवा मम्मी राम्रै कृषि खेती गर्नुहुन्छ उहाँले, एकदम ठिक छ। अनि उहाँले एउटा कुनै मेरो ड्याडी मम्मीको एउटा इन्ट्रेस्ट यो हो कि एउटा छोरोले गर्न चाह्यो भने हामी पछाडि कुनै पनि हालतमा पर्दैनौँ। एउटा अब यति गर्छ भने म अगाडि प्रगति कुराहरू गर्छ भन्यो भने किन खुट्टा उसलाई खुट्टा किन कटाउने, किन प्रगतिका पाइला रोकाउने भन्ने कुराहरू गर्नुहुन्छ। एकदम ठिक छ सर, मेरो घरबाट चाहिँ एकदम ठिक हो सर।
घरबाट सपोर्ट मिलिरहेको?
मैले कुराहरू भन्यो भने एकदम ठिक छ सर।
अहिले पछिल्लो समय धेरै जसो कलाकारहरूलाई घरबाट सपोर्ट नमिलेको पनि कुराहरू आइरहेको छ नि त बजारमा।
तर भन्न चाहिँ मलाई पनि भन्नुहुन्छ म्युजिक फिल्डमा काम गरिसकेपछि ठिक छ, अब नामको मात्रै होइन अलिकति दामको पनि कुराहरू हुन्छ भनेर मलाई भन्नुहुन्थ्यो।
हो,
तर मैले भने एउटा मान्छेले एउटा पैसा कमाउने नाममा यो कुनै यो पैसा कमाउनलाई पनि एउटा सङ्घर्ष गर्दै गयो भने पैसा भन्ने कुराहरू आफसे आफ आउँछ जस्तो लाग्छ सर मलाई। किनभने आज राम्रो नाम गरेर चर्चा त कमाउन सक्यो भने भोलि हरेक कुराको प्रोग्रामहरू जहाँ पाइन सक्छ, प्रोग्रामतिर जाँदा त्यो हुँदा अब यो अहिले सङ्घर्ष गर्दै जाँदा सफलता मिल्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
अनि तपाईँले स्टुडियो पनि के खोल्नु भएको भन्ने?
हजुर सर, मैले म्युजिक फिल्डमा चाहिँ काम गर्दै गर्दा चाहिँ स्टुडियोमा चाहिँ काम टेक्निसियनको काम गरिरहेको छु सर। काम गरेको मैले अहिले पनि अब कलेजले गर्दा अहिले चाहिँ भइरहेको छु सर।
ए अहिले छोड्नुभयो त्यो?
सो या नै अहिले चाहिँ अहिले रोकिरहेको छु सर कामहरू।
ए गीत रेकर्डिङ गर्ने काम चाहिँ भइरहेछ।
हजुर सर, टेक्निसियन काम चाहिँ गर्छु सर, मैले टेक्निसियन काम सिकेको सर।
अनि अरू यो बाहेक अरू के काम गर्नुहुन्छ भने यो यसले मात्रै खर्च चल्छ त भने मलाई त।
अब यस्तो सर, अब मैले अब स्टडी गरिरहेको छु सर। अब +2 पास गरेर म फेरि प्लान्ट जेटी अहिले फेरि म पढिरहेको छु सर। म अब म्युजिक फिल्डमा धेरैको सोच छ गीत गाएर मात्रै जीवन चल्छ जस्तो पनि लागेन सर मेरो उसमा चाहिँ, मैले सोचे अनुसार चाहिँ। किनभने एउटा अब सधैँ अहिले 25-30 वर्ष उमेर होला, ठिक छ गीत गाउँला, जहाँ सक्यो त्यहाँ जाँदा चाहिँ राम्रो छ, म्युजिक फिल्डमा पनि ठिक छ सर। यदि 25-30 वर्षसम्म राम्रो छ भने 60 वर्ष हुँदाखेरि छोराछोरी हुन्छ, बिहे गर्नुपर्छ, बुवा आमा बुढो बुढो हुन्छ भनेपछि पछि त यो गीतै गाएर 60 वर्षको हुँदा गीत गाएर त सम्भव छैन सर। आफूसँग एजुकेसन छ, आफ्नो टेक्निकल एजुकेसन छ भने केही न केही आफूले बिजनेस गरेर छोराछोरी पढाउनु पर्छ, विवाह गरिसक्यो भनेपछि त सबै कुरा गर्नुपर्छ। यो कुराहरू सोचेर चाहिँ मैले स्टडी गरिरहेको छु सर।
तपाईँ त्यो सङ्घर्ष फिल्डबाट पुगेर अहिले चाहिँ जे होस् सन्तुष्टि हुनुहुन्छ तपाईँले। मैले चाहिँ एउटा यो गाएर चाहिँ आफूलाई सन्तुष्टि दिनुभएको छ जे होस्।
तर फर्स्टमा गीत गाउँदै गर्दाखेरि चाहिँ सर म भिडियोमा नदेखिँदाखेरि चाहिँ कसो होला भन्ने लागेको थियो। गीत गाउँदै गर्दा सन्तुष्टि चाहिँ मिले जस्तो लाग्यो सर। अहिले ए गीत गाउँदा यो यस्तै रहेछ, अब मान्छे मैले पहिला पनि मैले अरू दर्शकबिनहरूमा पनि मिडियाहरूमा पनि खोलेको कुरा यो थियो कि मैले भिडियो हेर्दै गर्दा मान्छे मर्ने कुराहरू आइरहेको थियो सर भिडियोमा। तर यो हेर्दै गर्दा मैले सोध्थेँ, तर मैले भिडियो हेर्दै गर्दा म रुएको पनि हो के सर म, तर मान्छे यसरी मर्छन्, एउटा फेरि अर्कोमा आउँछ, यो के रहेछ तर भन्ने कुराहरू मैले सोचेको थियो त।
तपाईँले विशेष गरी म्युजिक फिल्डमा आएपछि थाहा पाउनुभयो यो।
तर म्युजिक फिल्डमा गर्दा त रियली कुराहरू रहेन रहेछ, एउटा मान्छेले काल्पनिक कुराहरू गरेर गर्दो रहेछ भन्ने कुराहरू चाहिँ योमा चाहिँ मेरो एकदम ठुलो थियो के सर, एउटा मैले सोचेको चाहिँ थियो।
ए तपाईँले चाहिँ पहिला चाहिँ साँच्चीकै मर्ने रहेछन् त्यस्तो सोच्नुहुन्थ्यो।
तर यो बच्चा थियो सर, भिडियो हेर्दाखेरि होइन मरे यी मान्छे कसरी मर्छ कि, मरेपछि फेरि अर्को भिडियो आउँछ, एउटा मर्छ अर्को भिडियोमा त्यही मान्छे आउँछ फेरि, होइन मान्छे मरेर पनि बाँचेको हो कि जस्तो लाग्थ्यो सर मलाई चाहिँ। यही कारणले गर्दा यो सोचेको थियो।
यो जे होस् यो
तर मैले पहिले चाहिँ अचम्म लाग्थ्यो क्या सर मलाई यो म्युजिक फिल्डमा आउँदै गर्दाखेरि सर।
खुसी लाग्यो तपाईँको सङ्घर्षका पाइलाहरू निरन्तर चलिरहन्। अनि अरू तपाईँको अरू गीतहरू पनि छन्, तपाईँले 12-14वटा छ भन्नुभयो, दर्जनौँ गीतहरू गाइराख्नु भएको छ।
एकदम ठिक छ सर। हजुर सर, गीतहरू मैले गाइरहेको छु सर। अब भिडियोहरू पनि मार्केटिङ गरिरहेको छु सर, 12वटा गीतहरू भिडियो मार्केटिङ गरिरहेको छ। एउटा गीत नयाँ डिजे गीत अब भिडियो सुटिङ भइरहेको छ, मार्केट न्यु इयरमा गर्ने भन्ने कुराहरू छ सर मेरो। त्यही कारणले गर्दा अब ए हुन्छ सर।
अनि त्यो अलि डिजे गीत पनि जाओस् न, त्यो लोकगीत मात्रै नभए अलिकति।
अब डिजे गीत म यो अब भनेपछि न्यु इयरमा चाहिँ यो गीत रिलिज हुन्छ आदरणीय दर्शक श्रोताबिनहरू। अनि यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो के उहाँले चाहिँ कृष्ण लामिछाने सरले गर्नुभएको छ सर। अनि स्वर चाहिँ म र अनि एउटा दिदी हुनुहुन्छ, उहाँले गाउनुभएको थियो। यो गीत सुनाउन चाहन्छु म। आमा भन्छ नजाऊ नजाऊ, बाबु भन्छन् पढाइ, आमा भन्छ नजाऊ नजाऊ, बाबु भन्छन् पढाइ, तै पनि मन मान्दैन गर्छु सधैँ लडाइँ। मैले रक्सी छोडेसी मेरै चर्चा भो सारा, मैले रक्सी छोडेसी मेरै चर्चा भो सारा, दुनियाँलाई देखाउँछु अब मेरै पारा, दुनियाँलाई देखाउँछु अब मेरै पारा भनेर यो गीत छ सर। अब यस्तो सर, अब
ए खुसी लाग्यो दर्शकबिन, उहाँको गीत मार्केटमा आयो भने धेरैभन्दा धेरै हेरिदिनु होला। अनि तपाईँलाई देश विदेशबाट यसो घुम्ने अफर र त्यतातिर प्रोग्रामको लागि त्यो आयो कि आएन सर त्यो?
मैले प्रोग्रामहरू गएँ सर। मैले हाम्रो सुदूरपश्चिमको 9वटा जिल्लाहरूमध्ये म 6-7वटा जिल्लासम्म पुगिसकेको छु सर। म उता डडेलधुरातिर र उता माथितिर चाहिँ अरू चाहिँ जान पाएको छैन सर।
अनि विदेशतिरबाट के छ?
विदेशतिरको लागि भारततिर चाहिँ म एकखेर गएको सर। मलाई चाहिँ हाम्रो सुदूरपश्चिम भारत कलाकार सङ्गठन भन्ने थियो, उहाँले चाहिँ लिनुभएको थियो मलाई, म उता गएको थियो।
ए
अनि बाजुरा पनि 2-3 पटक बाजुरा गइसकेँ, असम त पनि भन्ने भएन सर।
जे होस् स्टेज पाउनु भएको छ।
स्टेजमा चाहिँ गइरहेको छु सर, एकदम राम्रो छ, दर्शक श्रोताहरूले माया गरिरहनु भएको छ सर, एकदम ठिक छ सर पछिल्लो समयमा चाहिँ।
माया गर्नुपर्छ तपाईँ जस्तो नव युवक कलाकारहरूलाई, राम्रो राम्रो गीतहरू गाउँदै जानुहोस्। अनि अहिले पछिल्लो समय के छ त, म तपाईँहरूको गीतमा को मार्केट कस्तो भइरहेछ मार्केटमा, कस्तो गइरहेछ?
ए ठिक छ सर। अहिले अब भने अहिले न्यु इयरमा डिजे गीत रिलिज भयो भने अहिले मेरो गर्लफ्रेन्ड मिलाइदियो गीतको भाग 2 भाग्य जुराइदियो भनेर यो तेस्रो गीत रिलिज आउने हो सर अहिले। अब तेस्रो गीत चाहिँ एउटा नारी आमा, नारी भनेको नै एउटा आमा हो, आमा भनेको नै एउटा नारी हो भन्ने कुराहरूलाई मैले एउटा विशेष दर्शक श्रोताहरूलाई मैले यो कुराहरू खोलेर यो आधारितमा गीतहरू।
तपाईँको गीत के आधार के बेसिस हुन्छ, जस्तै कि के मेसेज जान्छ कि गीतमा
अब यस्तो हुन्छ सर, अब कुनै गीत गर्दै गर्दाखेरि कुनैमा चाहिँ माया प्रेममा चाहिँ धोका खाएर आएको कुराहरूलाई चाहिँ कथावस्तुमा आधारित भएको हुन्छ, कुनै चाहिँ कसै आमाको पीडामा आधारित भएको हुन्छ, कसैमा चाहिँ एउटा मान्छेले काम गर्दै गर्दा राजनीतिकले गर्दा खुट्टा काटिरहेको प्रविधि हुन्छ, त्योमा चाहिँ आधारित भएको कुराहरू हुन्छ सर।
जो सामाजिक सेन्टिमेन्टलाई जोड्नुहुन्छ?
तर मेरो सामाजिक सेन्टिमेन्टल हो सर, तर कुनै एउटा गीत भने मेरो गीत जतिसुकै गए पनि एउटा दर्शक श्रोताहरूको कुनै एउटा दुःख पीडा र उनीहरूको घटनामा चाहिँ आधारित कथावस्तुलाई नै मैले आधारित गरेर गीत लेख्ने काम गर्छु सर मैले चाहिँ।
अनि यो क्रममा
अहिले जस्तै मेलापात हुँदाखेरि अहिले त अब ठेकेदारी प्रथा भइरहेछ, किनकि अहिले आफ्नो मान्छे म्युजिकमा खेल्दाखेरि मेलामा जाँदाखेरि आफ्नो मान्छे लिने भन्दैछ। त्यसको लागि हजुरलाई अफरको लागि कतिवटा फोन त्यस्तो केही हजुरलाई केही नराम्रो केही भयो?
नराम्रो यस्तो केही पनि छैन सर, एकदम ठिक छ। अब डाइरेक्टली हामीले अहिलेसम्म चाहिँ जतिले लिनुभयो मिडिया फिल्डको आदरणीय दर्शक श्रोताहरूलाई एउटा इन्ट्रेस्ट भएर हो कि अथवा राम्रो भएर हो कि अथवा गीतहरू उहाँलाई चाहिँ मन परेर हो कि, अब एउटा बच्चा उमेरमा नै यस्तो काम गर्दा बाबुले एकदम राम्रो ठिक गरेको छ, ठिक हो, बच्चा उमेरमा नै तिमीले यस्तो गर्दा हामीलाई गर्व लागेको छ भन्नुहुन्छ। सम्पूर्ण जतिसुकै भेटे पनि
अहिले उमेर कति भयो त? बच्चा उमेर भनेपछि त तिमी त
मेरो उमेर मैले भन्नुपर्दाखेरि म अहिले 19 वर्षको पुगेँ सर। म चाहिँ अहिले धेरै भएको छैन सर मेरो उमेर चाहिँ।
ए 19 वर्ष। अहिले पढाइ कति रे?
पढाइ चाहिँ मैले +2 पास गरेर म फेरि एग्रिकल्चरमा चाहिँ फेरि अझ इन्टरदेखि जोइन्ट छु सर म।
ए नवयुवक नै रहेछ। ल, अनि यो क्रममा अनि फेरि अर्को जाओस् नि त तपाईँको एउटा सामाजिक
अब सामाजिक भन्दा पनि एउटा राजनीतिक कथा थियो सर।
ए राजनीतिक। ल
मैले राजनीति भन्दा पनि हाम्रो संविधान आउँदै गर्दाखेरिको कथावस्तुमा चाहिँ मैले केपी बा आउँदाखेरिमा चाहिँ खुल्ला मञ्चमा गीत गाएको थियो सर। मैले त्यो गीत सुनाउन चाहन्छु, मैले त्यो रेकर्डिङ भइसकेको छ, अब त्यो कथामा सुनाउन चाहन्छु।
ल ल ल ल सुनाउनुहोस् त।
डिग्री पास गरेका युवा खाडीमा, डिग्री पास गरेका युवा खाडीमा, देश चलाउने नेताहरू करोडको गाडीमा, यो सरकार पनि फेरि कामै लागेन, यो सरकार पनि फेरि कामै लागेन, नेपाली जनताको पीडा बुझ्ने सरकार आएन, यो सरकार पनि फेरि कामै लागेन, नेपाली जनताको पीडा बुझ्ने सरकार आएन। सर यो गीत थियो,
साह्रै मन पर्यो यार तपाईँको त। एउटा के भने तपाईँ त जस्तो परिस्थिति त्यही अनुसार सिधै स्याटर हान्नुहुन्छ कि हो?
यो गीत थियो सर एउटा। त्यो हो सर, मलाई कथावस्तु मैले अलिकता पाएँ कि म त्यसलाई चाहिँ गीतलाई चाहिँ कथामा उतार्छु सर मैले एउटा
खुसी लाग्यो तपाईँ जस्तो एउटा नवयुवकले यो किसिमको प्रगति गर्दै गर्दा हामीलाई पनि एकदमै खुसी लाग्यो।
त्यो। अनि
अनि अरू तपाईँको घर परिवार कस्तो छ, आर्थिक अवस्था ठिकै छ?
होइन सर एकदम ठिक छ सर। अब आर्थिक स्थिति भन्दाखेरि चाहिँ जबसम्म मेरो बुवा मम्मी हुनुहुन्छ तबसम्म मलाई कुनै दुःख पीडा हुँदैन सर। किनभने एउटा मेरो घरमा मैले दर्शक श्रोताहरूलाई मैले खोल्नै पर्ने कुराहरू एउटा भने कि त मैले काम गर्दैन सर, काम गरिसक्यो भने जुन ठाउँमा हात हाल्छु त्यो काम पुरा नगरेर मैले एउटा पुरा पनि गर्दैन सर एउटा। यो चाहिँ हो सर मेरो एउटा, मैले भित्रै देखियो बरु ज्यान जाओस् सर, बरु मेरो नराम्रो कुराहरू नगर्ने, राम्रो कुराहरूको लागि यो ज्यान दिन तयार छु सर म चाहिँ।
निरन्तर सङ्घर्षमा लाग्यो। अब ठिकै छ, अन्तिम अन्तिममा हामी प्रवेश गरिसकेका छौँ। अन्तिममा तपाईँ केही दर्शकहरूलाई भनेर र तपाईँको मुखबाट मिठो एउटा साङ्गीतिक कोसेली पस्केर हामी बिदा हौँ त है त।
अब आदरणीय अहिलेसम्म हाम्रो यस इन्टरभ्यूलाई हेरेर बसिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने म्युजिक फिल्डमा चाहिँ धेरै कलाकार मित्रहरू हुनुहुन्छ। सबै कलाकार हुन त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। कला र गला हुँदैमा एउटा गीत गाउन जान्दैमा मात्र एउटा गीत गाउने मात्र एउटा कलाकार होइन। कुनै एउटा आर्टिस्टले एउटा नयाँ राम्रो चित्र कोर्छ भने ऊ पनि एउटा कलाकार हो। कसैले राम्रो मोडल र क्यारिकेचर गर्छ भने त्यो पनि एउटा कलाकार हो। र अन्तिममा चाहिँ तपाईँहरूमा पनि कुनै कला र गला लुकेर रहेको हुनसक्छ, किन तपाईँहरूले पनि कसैको साथ सपोर्ट नपाउनु भएको हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरूलाई पनि कला छ, तपाईँहरूलाई गर्ने इन्ट्रेस्ट पनि हुनसक्छ। त्यसको लागि तपाईँहरूको त्यस्तो कला र गला भएको मानिसहरूको लागि हामीहरूको साथ र सपोर्ट सदा सधैँ तपाईँहरूले हामी र हामीले गर्नुपर्ने कुराहरू र तपाईँहरूको कला लुकेको कलाहरूलाई पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा तपाईँहरूको कलालाई चाहिँ प्रस्तुति गर्नको लागि र तपाईँहरूको कलालाई अरू दर्शकहरू श्रोताहरूमा पुर्याउनको लागि हामीहरू पनि तपाईँहरूको माझ आइपुग्नेछौँ र तपाईँहरूको एउटा मन जित्ने खालको गीतहरू तपाईँहरूमाझ ल्याउनेछु भन्दै म अन्तिममा चाहिँ एउटा मैले गर्लफ्रेन्ड त्यो गीतको तिजको गीत गाएको थियो, तर मलाई मन पनि परेको एउटा गीत त्यही थियो, त्यो गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु, त्यो गीत सुन्नु होला पछि। सिरैमा शिरफुल हङकङको साडी गहना लाके छौ, सबैको नजर तिमीतिरै छ के राम्री भाके छौ। सिरैमा शिरफुल हङकङको साडी गहना लाके छौ, सबैको नजर तिमीतिरै छ के राम्री भाके छौ। ए खोलीमा पानी सलल, रातै छ साडी रातै छ चुरा रातै छ टिकिया, ए यसपालि तिजमा देखियो झलल भनेको गीत थियो सर, तिजको गीत थियो। अनि एउटा अर्को गीत भनेको एउटा राजनीतिक पक्षमा मैले एउटा निर्मला पन्त बलात्कार हुँदै गर्दाको काण्डको गीत मैले गाएको थियो।
त्यो पनि एउटा त्यो पनि सुनाइदिनु।
मैले त्यो दर्शक श्रोताबिनहरूलाई भिडियो बनाएको थिएन, कभर भिडियो बनाएर यो मार्केटिङ गरेको थियौँ हामीले, त्यो गीत सुनाउन चाहन्छु एउटा। महिला नै राष्ट्रपति हाम्रो देश नेपालमा, महिला नै राष्ट्रपति हाम्रो देश नेपालमा, दिदी बहिनी बलद के रे छन् दिनदिनै देशमा, दिदी बहिनी बलद के रे छन् दिनदिनै देशमा। असल पार्टीलाई साथ दिइन्छ, असल नेतालाई सहयोग गरिन्छ, भ्रष्टाचारी नेता भए कहाँ देश बन्छ, भ्रष्टाचारी नेता भए कहाँ रोजगार पाइन्छ, भ्रष्टाचारी नेता भए कहाँ विकास हुन्छ। एउटा यो गीत गाएको थियो सर। एउटा बलात्कार पनि भइरहेको काण्ड थियो सर। अब देशमा डिग्री पास गरेका युवाहरू हुन्छ, खाडीमा हुनुहुन्छ, तर हाम्रो देश चलाउने नेताहरूले चाहिँ आज चिल्लो एउटा गाडीमा चढिरहेर हिँड्दाखेरिको अवस्था र नेपाली युवाको पीडा बुझ्नु भएको छैन भन्ने खालको कुराहरूलाई चाहिँ मैले एउटा आधार बनाएर गीत लेखेको थियो सर। यो पनि एउटा कथावस्तुलाई नै उतारेर गीत आएको छ सर, यो राजनीतिक विषयगत छ सर यो चाहिँ।
जे होस्, तपाईँको त्यो महत्त्वपूर्ण समय र तपाईँको महत्त्वपूर्ण यी शब्दका लागि धेरै धेरै धन्यवाद मित्र।
ल हुन्छ, thank you sir.